सादा सादा आँखैभरि केही लेखौँ जस्तो, तिम्रो आधी मेरो आधी सपना देखौँ जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो। केही नबोली नबोली सबै कुरा बुझेसरी, जुनेली रङले आँगन भरि किरण छरेसरी, केही फिक्का केही गाढा हाम्रो माया यस्तो, अँधेरीमा एउटा तारा झिलमिलाए जस्तो, तिम्रो आँखै छेउ मलाई लाग्छ यस्तो। सादा सादा आँखैभरि केही लेखौँ जस्तो। जति हुनु यति हो कि अरू केही बिहानी छ, बिहानीमा सुकी जाने शीतको पनि कहानी छ। मस्त सुस्त बतासैले तातिए जस्तो, एउटा कथा दुवै मिली लेखिरहे जस्तो।
उसमा हुन्छ, मैले एकचोटि फोटो खिचेर पठाएको छु नि।
हुन्छ। खराको राख्यो भने अलि राख्नु। पूजा गर्ने चन्दन अक्षता जौतिन फुलले गाई सम्झेर पूजा गर्ने। नमो गोभ्य श्रीमतीभ्य सौर्भ्य च नमो प्रभु सुताय सुपवित्राभ्यो नमः। इरावती धेनवती तीर्थदेव शान्ति प्रश्न गामे ग्रथन गामे पृष्ठ गामे हृदय सम्म गामे श्रीरामे गावाय नमः। र त्यो दुनाको जल त्यो कुशले आफ्नो शिरमा छर्नु। अपवित्र पवित्र वा सर्वागस्त गत विमासन पुनरीकाक्ष सभाय भ्यान्तु पुनरीकाक्ष पुनातु पुनरीकाक्ष पुनातु। त्यो कुशले र त्यो दुनालाई छोइराख्ने, समय राख्ने, गाईको पुत्र समाज सम्झेर। हरिओम तस्कम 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 विष्णु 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 श्रीमद्भागवत महापुरुषस्य सकल सृष्टिकारण ब्रह्मण द्वितीय परार्धे शिष्य वराकल्पे अष्टविंशति कल्पे प्रथम चरण जम्बुद्वीपे भरतवर्ष भरतखण्डे आर्य अन्तर्गत नेपाल देशे काठमाडौँ नगरे श्री पशुपति क्षेत्र श्री पशुपतिनाथ पूर्व दिभागे श्री बुढानीलकण्ठ उत्तर विभागे श्री सप्तकोशी पूर्व दिभागे श्री सप्तगण्डकी पश्चिम विभागे बागमती विष्णुमती मध्यम नगर चरण समीपे टोखा नगरे तथा च श्री भूतम खेलम शम्य पाउ चरणफले तथा च श्री देवी श्री गणेश श्री शिव मठ मन्दिर न चरण समीपे यः पुण्यं बौद्ध अवतारे राक्षस नाम संवत्सरे श्री सूर्य उत्तरायणे सोर्जेन सोर्जमानेन चान्द्रमाणेन वैशाख मासे शुक्लपक्षे शुक्ले श्याम वैशाख मासे शुक्लपक्षे शुक्ले श्याम शुक्रवासरे तृतीया महापरिपूर्ण अद्य श्री सूर्य मेष राशि स्थिते चन्द्रमसि यथा राशि स्थिते यथा राशि स्थिते देवगुरु अन्य ग्रह शिष्येषु यथा तथान्तिके मध्ये के नाम के गोत्र भन्ने गरेर फेरि हाम्रो काश्यप गोत्र सब श्री जुर्वेद दाई सकल परिवार से वर्मण देव अहम मम। काश्यप स गोत्रस्य अस्मत पुत्र अस्मत ज्येष्ठ पुत्र श्री तेजबहादुर वर्मणस्य चूडाकर्म व्रतबन्धानि कर्मणिकार प्राप्ति निमित्तक आदौ केशमुण्डन पूर्वक व्रतबन्धानि कर्मणि अधिकार प्राप्ति निमित्तक आदौ दीपकलश गणेश पूजन कर्मणि तथा च कलशोपरि सूर्यादि नवग्रह पूजन कर्मणि तथा च कुलदेव पूजन कर्मणि तत्कर्म कर्तुम तत्कर्म कर्तुम तत्कर्म कर्तुम तत्कर्म अधिकार प्राप्ति निमित्त त इह गोदान नोस्तम सरस्वती देवतम द्रव्यम चन्द्र देवतम घृतकोशी गोदाराकी संसार ब्राह्मणाय सुभोजिता तेन तुभ्य अहं तत्सत् नमः।
अर्को दुना राख्नुपर्छ होइन यो?
त्यो कुश चाहिँ मलाई लिनु, फुल लिएर गाईलाई सम्झेर नमस्कार गर्नु। कपिले सर्वदेवानां पूजिष्य नैवेद्य शान्ति पृथ्वी गामे सन्त गामे सन्त पृष्ठत गामे हृदय सन्त गवामे श्याम गावाय नमः।
उयो आउँछ नि धुप। ऊ छाउपटे छौटा बाँकी भयो, छौटा बाँकी भएन।
त्यही दुनामा राख्ने भैँको पैसालाई पूजा गर्नु। स्वर्ण धर्म स्वाहा स्वर्ण स्वाहा स्वर्ण विष्णु स्वाहा सोनाय स्वामी हिरण्य गर्भाय नमः हिरण्य गर्भ सात प्रत्येक सदाधार प्रत्येक तस्मै देवा हविषा विधेमः।
के त्यसमा राख्ने र?
हातमा लिनु भैँको पैसालाई। अद्य कृत्य पूर्व सङ्कल्प सिद्धिर्थ गोदान नोस्तम सरस्वती दैवतम द्रव्यम चन्द्र दैवतम घृतकोशी गोत्राकी संसार ब्राह्मणाय सुभोजित तेरो तुभ्य अहम तत्सत् नमः। त्यही दुनामा राख्ने।
अनि ऊ पूजा गर्ने
यसो जलले छोइदिनु। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्ति प्रदक्षिणा पदे पदे। यता म भएपट्टि घिसार्दिनु। स्वस्ति कामत कामेदेव प्रतिगृह्यताम्। देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति भगवदेव शान्ति वनस्पति शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगु शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेदी। बत्ती बाल्नु
लाइटर कहाँ छ सुन्ला?
मामु
लाइटर छ।
लाइटर छ भाइ।
अनला
बाल्नु। ओम पृष्ठो देवी पृष्ठ अग्नि भयो एउटा मात्र पृष्ठ देवी पृष्ठ अग्नि प्रज्वालित मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि। ल त्यो अर्घमा एउटा कुश राख्नु अनि पूजा गर्नु। चन्दन अक्षता दौती फुलले। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अर्घपात्राय नमः ताम्रपात्राय नमो नमः। अब फुल लिएर यो बत्तीको छेउमा छोइराख्नु। ल भो दीपनारायण यागच्छ यातिष्ठ यादुजा कर्मी तावतम सुस्थिर सुप्रसन्न वर्धो भव आवनम सोनम दीपनारायणाय नमः कर्म साक्षिणे नमः राखिदिनुहोस्। कुश एउटा दिनु। आसनम सोनम दीपनारायणाय नमः। जल चढाइदिने त्यही फुलले यसो हातले हुन्न छेउमा। पाद्यम सोनम दीपनारायणाय नमः। अर्घ चढाइदिने ऊ त्यही फुलले, त्यहीँ छ नि फुल एउटा अर्घ झिकेर चोपेर के ऊ त्यहाँ फुल छ नि हेर्नु त पहेँलो अर्घमै राख्दै केरा बाटमा हो यसो चोपेर छरिदिने। अर्घ जलम सोनम दीपनारायण नमः। फेरि जल आचमनी पुनराचमनिकम समरम दीपनारायण नमः चढाउनु। पञ्चामृत त्यही दुबोले पञ्चामृत स्नानम विदेशन रवि सब्रन्दनम शनिश्चराय नमः सूर्यादि नवग्रहेभ्यो नमः। ल यसलाई चाहिँ अगाडिपट्टि राख्नु, एउटा कुश राख्नु, एउटा पैसा राख्नु, फुल लिएर छोइराख्नु। हो रक्षाबन्धन स्थित समस्त देवी देवी आगच्छ यातिष्ठ यादुजा कर्मी तावतम सुप्रसन्न वर्धो भव आउनु सने रक्षाबन्धनाय नमः राखिदिनु। जल राख्नु। पाद्यम समरयम रक्षाबन्धनाय नमः। अर्घ राख्नु। अर्घ्यजलम समरयम रक्षाबन्धनाय नमः। फेरि जल आचमनी पुनराचमनिकम समरयम रक्षाबन्धनाय नमः। पञ्चामृत पञ्चामृत स्नानम समरयम रक्षाबन्धनाय नमः। फेरि जल शुद्धोदक स्नानम समरयम रक्षाबन्धनाय नमः। हो रक्षाबन्धन पूजित शिखमा पूजा गरिदिनुहोस्। गन्धमले तेलेवान समर्पयामि नाना सुगन्ध पुष्पाणि समर्पयामि रक्षाबन्धनाय नमो नमः। रक्षणम बलगनम रक्षणम प्रपक्षामि रक्षाबन्धनाय नमो नमः। हातमा उठाउनु त्यसलाई। पूर्व रक्षण गोविन्द आज्ञा धनी धरायामि रक्षितो वारोहिणी ऋषमतोम रक्षणम बलगनम रक्षणम प्रपक्षामि रक्षाबन्धनाय नमः दिइराख्नु।
हाल्नु पर्छ।
अब फुल र अक्षता हातमा लिइराख्ने, यहाँ हेर्नु त, फुल र अक्षता हातमा लिइराख्ने अनि यसरी त्यो दुनामा पूजा गरिराख्ने है।
उता हेर्नु।
अलि धेरै लिनु पर्छ
मर्ने खाएको
यसरी यसरी। ओम वीरभद्रादि एकादश रुद्रेभ्यो नमः, गौरादि षोडश मातृभ्यो नमः, आवादि सप्तमरुद्भ्यो नमः, विनायकादि पञ्चलोकपालेभ्यो नमः, आफ्नो कुलदेवता सम्झिनु, कुलदेवेभ्यो नमः, इष्टदेवेभ्यो नमः, पितृदेवेभ्यो नमः, ग्रामदेवेभ्यो नमः, भूमिदेवेभ्यो नमः, नागदेवेभ्यो नमः, गृहाधिपति वास्तुदेवेभ्यो नमः, ब्रह्मणे नमः, सूर्यादि नवग्रहेभ्यो नमः, शनीश्वराय नमः, पशुपतिनाथादि समस्त शिव विभूतिभ्यो नमः, भुटानी गणादि समस्त नारायण विभूतिभ्यो नमः, दक्षिणकाली मनोकामनादि समस्त देवी विभूतिभ्यो नमः, बागमती विष्णुआदि समस्त नदीभ्यो नमः, समस्त तीर्थभ्यो नमः, समस्त समुद्रेभ्यो नमः, ग्रामदेवेभ्यो नमः, स्थापित पूजित समस्त देवी देवताभ्यो नमः नमः।
जग्गा नि
सबै राख्नु। त्यो दुनै उचालेर यहाँ ल्याइराख्नु। ल अलिकति धुपबत्ती बाल्नु पऱ्यो। बत्ती कहाँ छ?
बत्ती बत्ती बत्ती।
धुप त यहीँ छ, एउटा दुनामा हालेर बालिदिनु ल।
छिटो होला पूजा
ओम आग्नेयं दीपं दर्शयामि थाले पूजित समस्त देवी देवताभ्यो नमो नमः। कुलदेव्यो नमः, इष्टदेव्यो नमः, पितृदेव्यो नमः, ग्रामदेव्यो नमः, भूमिदेव्यो नमः, सूर्यादि नवग्रहेभ्यो नमो नमः। राख्नु ल। फल नैवेद्य पकाएको नैवेद्य केही छ?
हजुर
पका ए सुन्न, ठुलोपट्टि नैवेद्य सुन्नु ल।
त्यही होला, एउटा एउटा यसो राखिदिनु,
पकाएको त्यो मिठाई छ त,
पका
त्यही राखिदिनु।
हो त्यही त।
ढोक्ने त्यो ल,
खाऊ खायो न।
एकैचोटि गर्दा हुन
हुन्छ, एउटा राखिदिनु न, त्यहाँ राखिदिनु। नाभ्यासिदन्तर्षि मुष्किमणो पकाउनी स्वत्राथ लोकाकाल पकान नैवेदम समर्यम जिप्नारायणम वर्णायनम वर्णग्रस्तायनम सिद्धिसहित साङ्सायुध श्री महागणाधिपतये गणेशाय नमो नमः। ल अब कपाल काट्ने बेला भइहाल्यो। ल ए यो सिधा यसलाई उचालेर ऊ त्यहाँ अगाडि राख्नु पर्छ।
कपाल नकाट्दा हुन्छ।
अनावश्यक किन
एउटा दुना हाल्नु ल, त्यहाँ भुइँमा राख्नु न, त्यहाँ भुइँमा त्यहीँ राख्नु, जल हाल्नु। सन्नौ देवी रविष्टे आप भवन्तु पिते सन्नौ रवि सबरन्तु नः। ल पूजा गर्नु, आफ्नो सबै पितृहरूलाई सम्झेर पूजा गर्नु है। यजुर्वेद सदृश परिवार वरुणदेव मम काश्यप गोत्रस्य अस्मत ज्येष्ठ पुत्र तेजबहादुर वर्मणस्य व्रतबन्ध आदि कर्मधिकार प्राप्ति निमित्तक समस्त पितृ स्मरणार्थम काश्यप गोत्रस्य अस्मत पितु बाको नाम के रे?
पूर्ण नारायण
पूर्ण नारायण वर्माय तथा च काश्यप गोत्रस्य अस्मत प्रपिता अस्मत पितृ पितामह हजुरबाको नाम बुद्धिनारायण वर्मणाम सपत्नीकानाम वसु स्वरूपाणाम तथा च काश्यप गोत्रस्य अस्मत पितृ पितामह प्रपितामहानाम, त्यहाँभन्दा माथि थाहा छ, याद छ?
बुद्धिनारायण
यथानाम वर्मणाम सपत्नीकानाम वसु स्वरूपाणाम अद्य कर्तव्य नानीमुखी श्राद्ध दिने य सिधादान समस्त पितृदेवानाम तेन तुभ्य अहम कश्यप नमः भूमिपति पितृभ्यो नमः। भूमिमा राखिदिनु, भुइँमा त्यो कुश हो। ल कुशको काम पनि सक्यो। ल अब यसमा अलिकति गोबर हाल्नु पर्यो, यसमा अलिकति पानी हाल्नु पर्यो, यसमा एउटा गोबर त्यो थोरै हाल्ने,
थोरै हाल्ने कि धेरै थालमा?
त्यसमा पानी हाल्ने, अनि त्यसपछि एउटा पकाएको नैवेद्य हालिदिने, त्यो दिदीबहिनीले दिने कपडा यो हो, यो हालिदिने, यो चक्कु कहाँ, ए चक्कुले कैँची, चक्कु अनि कैँची कहाँ छ त्यो यहाँ हालिदिने, एउटा फलफुल हाल्ने, एउटा पकाएको नैवेद्य हाल्ने,
कैँची हेबा हेबा त्यो छ।
यो पनि हालिदिने।
म हो त्यो मणिमा गाउनेहरू 100 गाउनेहरूलाई करार पठाएको क्या, हामी यहाँ पूजामा भएन। ए
पुलिसले
तारका क्या
गुया हल्का
ए
गुया हल्का
हुलमुल नगरौँ, अलि छिटो गरेर जानु है भनेर गएको नि।
ल
यो सुन र खाना
बोका
ल त्यसलाई अलि उहाँनिर राख्नु पऱ्यो, त्यो ओछ्याउने कुरा
यहाँ
उठेर
अर्को छ नि, अर्को बोरा छ नि, बोरामा हो प्लास्टिक एउटा बोरा ठोना एङ्गल उठ्ने हो
छ उठ्ने होइन। अब त्यहाँ तपाईँ उठ्दिनु र त आमा बस्नु पऱ्यो। ल त्यहाँ
आमा। हजुर छोरा
दुम्सीको काँडा राखेको क्या त टाउकोमा?
हो नि,
दुम्सीको काँडा होइन, प्वाख हुन्छ होला।
काँडै हुन्छ,
काँडै हो त्यो।
काँडा प्वाख
काँडा हो त्यो। यहीँ बस्ने
त्यहाँ बस्ने। अब छोरालाई काखमा लिनु पऱ्यो।
आउँछ मेरो सानो बाबु आऊ, उताबाट आउनुहोस् ल।
यस्तो गर्नु न, तपाईँ अलि पछाडि सर्नु, त्यो झोला त्यहाँ राख्नु। अब काठै लिन त गाह्रो हुन्छ होइन। यो झोलालाई यहाँ धेरै लिनुपर्छ नि त फेरि।
सक्छु सक्छु। हुन्छ।
अब दिदी बहिनी चाहियो ल, यो थाल थाप्नलाई, अनि मामा चाहियो।
ल मामा दिदी आउनुहोस्।
यहाँ त अलमल गर्नै हुँदैन, भट्टाभट।
मामा त्यता जाउँ भने
मामा आउनु नि त नि।
यहाँ आउनु रे बोलाइरहेको।
यहाँ
खोइ दिदी बहिनी खोइ झोला उयो थाप्ने।
ओ अन ढुङ्गन झोला टिल दाइ।
तपाईँ चाहिँ यो थाप्ने होइन?
हजुर।
किन कचौरा नि चाहिन्छ हो?
चाहिन्छ।
बाबाजी
माग्दै माग्दै
ऊ हमर समर केही ल्याएको छैन, यसलाई के गर्नु त हो?
अहिले ढुङ्गा छँदैछ नि यहाँ।
ढुङ्गाले हान्ने?
अँ
अजनलाई अन
त्यो जल छ नि, जल यसो घुमाइदिनु।
त्यसले चाहिएको
त्यो हातमा लिनु न, हातमा लिनु, यसो चोपेर क्या। त्यस्तो सबैले होइन गरिदिनु क्या। सन्नो देवी रविष्टे आप ओम यानि कानि च पापानि जन्मान्तर तानि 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 प्रदक्षिणा पदे पदे। अब सबभन्दा पहिला त्यो यता अगाडिपट्टिको गाँठो छ नि त्यहाँनिर यसो भिजाइदिनु अनि हो। अब यतापट्टिको ब्रह्मणे नमः विष्णवे नमः, उतापट्टिको रुद्राय नमो नमः। ल भयो, अब त्यसलाई फेरि त्यहीँ राख्नु। अब अलिकति पानी फेरि यसरी हातमा लिनु पर्यो तपाईँले। हो ल भयो, उता थापिरहने। ओम अस्मत ब्रह्मा विष्णु महेश्वर पूजन पूर्वक केश छादने विनियोग भुइँमा खसालिदिनु त्यो पानी। अब यो काट्ने कुरो छ नि, काट्ने कुरो नि यसो घुमाइदिनु। होइन होइन, त्यो तिनटै एकैचोटि लिनु न। हो यसो घुमाइदिने। ओम यानि कानी चाहिँ पापानी जन्मान्तर तान्छ तानी तानी प्रदक्षिणा पदे पदे। पहिला अगाडिको गाँठोमा यसो हात राख्नु छाउनु हो। सन्नो देवी रविष्टे आप भन्नु पिते सन्नो रवि ब्रह्मणे नमः उतापट्टिकोमा ओम विष्णवे नमः उतापट्टिकोमा ओम रुद्राय नमो नमः। ल भयो, फेरि त्यो सबैलाई त्यहीँ राख्नु। अब त्यो सुनले र चाँदीले काट्दैन, त्यसो छुवाइदिनु, त्यो मात्रै सिकेर काटे जस्तो गरिदिनु। पहिला अगाडि, यो अगाडि अगाडि त्राइगम जमदने केशवस्य त्राइगम चित्तिमेकु त्राइगम तनस्तु त्राइगम ब्रह्मणे नमः। हुन्छ हुन्छ, तपाईँहरूको के गर्नु गर्नु, म यहाँ गर्नुपर्ने गरिहाल्छु नि। यतापट्टिको फेरि ओम विष्णवे नमः, उतापट्टिको ओम रुद्राय नमो नमः। यसो काटे जस्तो गरिदिनु कपाललाई छुवाएर। मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुहरि। ल भयो, ती राखिदिनु। ल अब त्यो कैँची हातमा लिनु। अब के भन्छ भने ऊ त्यो अगाडिको कुस र त्यो कपाल एकैचोटि काट्नु भन्छ। सक्नुहुन्छ भने काट्नु, नसक्नुहुन्छ भने पालै पालो गर्नु। ल त्यो चलाउनै अप्ठ्यारो छ, त्यो
उयो
सिकाइदिन्छ त्यो।
त्यो तानिदिने हो।
पानी हो खै ल्याउनु न, म बनाइदिन्छु।
कपाल ल
वो कुसो वो नापो वेको फसा
म भन्छु है त, मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि। ओम हो, त्यो गोबरमा हाल्नु, गोबरमा।
अन
सन्नो देवी रविष्टे आप भन्नु पितै सन्नो रवि सबनन्दन। अब यतापट्टिको
सोना पुन्डाइ
कुश सहित है हात बिस्तारी। मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि।
लाटे चाहिँ ठालियान
ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पुषा विश्ववेदा स्वस्ति न ताक्ष अरिष्ट नेमि स्वस्ति न बृहस्पतिर ददातु। त्यही गोबरमा टाँसिदिनु।
घरमा इत्रु इत्रु छ त।
अब फेरि उतापट्टिको गाँठोको यतापट्टिको हो त्यो कानको। जयतम देवी चामुण्डे जय भूताति आरिनी जय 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 कालराति नमस्ते ओम स्वस्ति न इन्द्र वृद्धश्रवा स्वस्ति न पुषा विश्ववेदा स्वस्ति न ताक्ष अरिष्ट नेमि स्वस्ति न बृहस्पतिर ददातु। हो ल सक्यो। अब कपाल काट्ने। अब योलाई झिकिदिनु, यो दुम्सीको काँडा पहिला दुम्सीको काँडा झिकिदिनु,
पछाडि छ हो त इकामा
त्यही थालमा राखिदिनु। अब त्यो कपडा पनि झिकिदिनु, फुकाल्नुपर्छ है, त्यो निकाल्नु पाइँदैन, गाँठो फुकाल्नुपर्छ,
कापन इकामा डिम फेरेन।
त्यही थालमा राखिदिनु। ल अब कपाल कसले काट्ने हो भिजाएर काटिदिनु। अनि त्यसपछि तपाईँले चाहिँ त्यो कपाल जति भुइँमा छर्न नपाइकन सबै त्यो गोबरमा थालमा जम्मा पारेर टाँसे लाउनु पऱ्यो।
ल अब उठ्नु उठे हुन्छ होइन अब यो। ल अब बसेर काट्ने
कपाल भिजाउने काटिदिने। ल।
तिमी त अलिकति भएर खाऊ।
त्यो मुनिको नराख्नु न दाइ।
आऊ होला कि हुँदैन।
कपालै बसेन। कहीँ म पनि
दुख्छ दुख्या हो त यो।
कहाँ दुख्नु नि तँलाई त्यस्तो भएको मात्रै फिल मात्रै भएको।
पानी नभएर के?
पानी नभएर।
भने फने
छर्के
सल्के सल्के घाँस
चल्नु है बाबु। एक साइड
यो दुख्यो कहिले नगरे दुख्यो।
त्यो कहिले नगरे।
दुख्या जस्तो भएको कि दुख्यो भएन।
पहिलोचोटि नै यही गरे हो अनि
घरिघरि गर्न पाएर भइहाल्छ। सधैँ पैसा पाउँछ खर्च
वर्ष दिन
अन छङ्ग गाउँले उनी
मैले ल्याएको उसले ल्याएको छ फेरि। तर आज छु।
ल बस।
ए सबै
कुनै हाले झन् जिउला हाल्यो ठुई हाल्यो आउने।
डन्डी फोहोर कति छ है यो डन्डी फोहोर। झ्याउने टुप्पी टेमेको खनि।
टाकालाई
घाउ हुन्छ।
डन्डी फोहोर।
सिद्धिला आउनु। सिद्धिला अब गनेको म लुकायो।
ल म
ल।
के हो?
पुरानो हिटिका हो ल।
अङ्कललाई अप्ठ्यारो भयो टाउको शिर ठाडो गर्न कसरी
घाउ हुन्छ।
त्यसरी त्यसरी।
कपाल ठाडो पार्नु भनेको क्या?
ल बस।
जान्छ सर।
त आनन्दले गर्न दिएन, आनन्दले गर्न दिएन, मलाई सबै कुरो बोकेर आएर सबै गर्नु। यहाँ हतार हतार रातभर नसुती गर्नु।
ल अब त्यो यसो बेर्ने कुरा ल्याएको छैन।
ल्याएन सबै यहाँ बेर्नलाई।
पेटी खोल्नुपर्छ।
हुन्न छोरा।
त्यो सुरुवाल जस्तो ल्याएको नि त। पेटन टिकीमा आउनु पहिला।
हुन्डा खाने।
त्यो बाबा।
आज एकदिन हेर्नुपर्छ नि, किन दियो भोलि पर्सि पो हेर्नु।
आमा त हेरे नि हुन्छ ल, अझ नहेरे।
मामाले हेर्नुपर्छ नि अब।
जहिले पनि मामुले लुगा लगाइदिनु खोलिदिनु भयो नि, त्यो कहिले खोल्दैन, आज खोल्यो।
अब धोती ल्याएछ होइन? त्यो लाउने होइन भने पहिला कयटा नानी?
के गर्दा?
गन्धनी।
यहाँ म छोटो एउटा म अब
गन्धनी झन् चाहिन्छ, त्यो बाल्नलाई हुन्छ भने होइन, मैले त्यो सानो बाला नि।
छैन अनि।
अब मासु छको छको।
आमुडो नि छको छ।
यो चाहिन्छ बाजे।
पेटी त्योपट्टि यहाँबाट
सुरुवाल लगाएपछि त्यो धोती लगायो भने चाहिने हो।
अब त्यसको धोती पनि छ। जामा जस्तो बनाएको। त्यो जामा होइन?
जामा छ।
छोरो छिरो छोरो छिरो। हाँस्या हेर्न हाँस्या। त्यो भिडियो गरिरहेको भिडियो गरेको छैन? हाँस्या हेर्न हाँस्या। आम्मामा के हो यो?
बाहिर निकालिदिनु न भरे। आन्टी बाहिर निकालिदिनु।
यो बाहिर निकाल्न हो। यो पनि यस्तै भएको कति राम्रो हुन्थ्यो।
हो त, जामा कटु भइहाल्यो। झन् राम्रो कुरा बोल्नु।
ऊ ढिके छ नि त के भएर नि 1100 200 चल्यो।
त्यो सुकेपछि जान्छ के?
सुकेपछि जान्छ।
कति आएको?
लुगा नानी।
के भने?
प्लास्टिक।
सुन्न।
अलिकति।
यो बाँधिने होइन?
घर गएपछि निकाल्नु
कपास हो।
चिलायो भन्नु हुँदैन, कति मजा आयो भन्नुपर्छ। गुड। ल, महाराजा भइसक्यो यो त।
सेतो लगाइदिएर लगाइदिने क्या हो?
ए, हुन्छ हुन्छ।
त्यति नाम शाह पानी भइगयो।
त्यसो साह्रै हो।
यस्तो हात गर्दै होइन र?
त्यो हुँदैन, त्यो सेतो नलाइदिनु।
अर्कोलाई सेतो लाउनु हुँदैन टाउकोमा, के को
त्यही मात्रै लगाइदिनु न।
ऊ भयो।
सेतै पर्छ, त्यति भए भइगयो नि।
भइहाल्यो नि। त्यति भए भइहाल्यो।
खस लाग्यो भनेर।
बार्या।
यस्तै बाँड कहाँ भिड्न पाउनु छोरो।
त्यो बाँसको छाला हो कि लोखर्केको हो।
ल खोइ लट्ठी खोइ।
मृग।
पेटी लट्ठी खै त्यो ऊ पशुपति पशुपति। जाकेट यता पनि को ढाल्ने हो?
जाकेट यता
पशुपति ढुल्टुम्मा भयो।
अँ।
ऊ त्यहाँ।
यता आऊ, यता आऊ, यता आऊ। बाबु यता आऊ।
अलग निरञ्जन भन।
तिनचोटि घुमिदिउँ न। तिनचोटि घुम न, तिनचोटि।
त्यसो नगर न, त्यो उखु सिधा समाउन यार।
टेक्नु पर्दैन त्यो उखुले।
अलि उल्टो भयो नि त, यसो गर्नुपर्ने हो।
यो पछाडि राख्नुपर्ने हो त्यो चाहिँ ठिक हो। ल दाहिनेले उखु।
ल, त्यसमा त्यो कपडा राखिदिनु, एउटा फलफुल राखिदिनु।
भयो।
दुईचोटि त भइहाल्यो।
राख्देऊ राख्देऊ राख त्यहाँ।
यिनीहरूलाई त पहिला बच्चामै गर्नुपर्ने रहेछ कि।
सानो बेला है, यिनीहरूलाई सानो बेला गर्नुपर्छ।
सानै बेला गर्नु राम्रो।
त्यो
झन् केही थाहा छैन भन्छ भनेर पछि गरेको।
त्यो एउटा
यताउति भन्ने हुन्छ।
अब हाम्रो फुलमायाको छोराको त के गर्ने होला बिचरा, बिहे गर्ने बेला भइसक्यो।
यहाँ छोइराख। हरि ओम तत्सुतं तत्सुतं विष्णु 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 पुरोहित दशम कलश शिरस्तम काश्यप गोत्रस्य तेजबहादुर वर्मा अहं नमः।
के गर्ने होला?
अझै दिन मन्त्र श्रवण अहं कारिष्य छोडिदेऊ त्यही।
अनि हाम्रो म त
निला निला पो यो।
हँसिलो मुहार राखेर पो गर्नु। हाँस हाँसी।
पूजा यही भले।
ल घन्टी बजाउनु है।
घन्टी कहाँ छ?
यहाँ छ ठुलो, अर्को ल्याइन।
ए भाइ मन्त्र भन्नुपर्छ अबदेखि त।
ल भित्र घन्टी बजाउनु।
सिकाइदिन्छु है। ल पानी हाल। सुरुप्प सुरुप्प माधवाय नमः स्वाहा। टाउकोमा लाउनु पर्दैन। केशवाय नमः स्वाहा। खानी केशवाय नमः स्वाहा। फेरि खानी नारायणाय नमः स्वाहा। फेरि अब हात धुने। गोविन्दाय नमः स्वाहा। अब मन्त्र भन्नुपर्ने के थाहा छ? ओम प्रद्युम्नाय, ओम प्रद्युम्नाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम प्रद्युम्नाय
हेर्दाखेरि
ओम प्रद्युम्नाय धीमहि तन्नो रुद्र प्रचोदयात्। कण्ठ हो, कण्ठ त बनाउनु पर्यो नि त भाइ। ल अब उठेर फेरि घुम्नु पर्यो।
फेरि होइन?
अघि जस्तो।
अहिले कहाँ समातेर
अब त्यो तपाईँले दिने भिक्षा पार्नु ल।
के दिनुपर्ने के?
चामल, चामल नरिवल।
अनि त्यो भिक्षा थाप्ने
ए जाकीलाई उता
मैले त्यो दिनु
त्यो त उसले बोक्ने हो।
त्यो त उसले बोक्ने हो।
फेरि घुम्न लागेको।
चामल त नसुन्ने।
एकचोटि कि तिनचोटि हो?
तिनचोटि
यही दिन त।
घुम्नु।
धान दिनु, चामल
उयो
त्यो
त्यसरी हो, त्यसरी ल हेर कति राम्रो
हाँस्यो हाँस्यो हाँस्यो।
यस्तो राम्रो काम, आफ्नो राम्रो काम गरेर उयो
हाँस्यो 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 हाँस्यो। हेर त्यहाँ त्यसरी हाँस्दा कति राम्रो छ।
ल तपाईँ उ यहाँनिर बस्नु,
एउटा बाटा जस्तो छैन है।
साँच्चै त बनाएर हुन्थ्यो, अब छैन।
यहाँ आऊ।
बाटा छैन।
यता यताबाट
यसमा थाहा पाउँ।
यहाँनिर एउटा पानको पातो सातवटा ट्याक्क बनाइराख्नु पर्यो।
यहाँ होइन, ऊ त्यहाँ।
कहाँ छ त यो? हुन्छ
यहाँ राख्दा हुन्छ।
हो हाल्यो त्यहाँ। हो ल पाउनु पाउनु। अब तपाईँ पछाडि आउनु, फेरि अगाडि जान्छ। तपाईँ पछाडि आउनु, अगाडि। तिमी घुमेर आऊ उताबाट, आमालाई सिधै घुमाऊ। भन्दै घुम्नुपर्छ। भवती भिक्षामे देही,
भन्दै जाऊ बाबु।
भवती भिक्षामे देही। ल फेरि माग। उहाँ गएर आमाबाट माग्ने कहाँ, यहाँ मामाबाट मागेर जाऊ न, अगाडि जाऊ। ओम भवती भिक्षामे देही, ओम भवती भिक्षामे देही। हो ल फेरि घुम। भन्दै घुम्नु। भवती भिक्षामे देही,
टाउन पुगेन।
ओम भवती भिक्षामे देही,
ओ भवती भिक्षामे देही।
ओम भवती भिक्षामे देही। जाऊ न, ती माग्न जाऊ, ल सबै दिनु न।
ल गुरु उता एकचोटि हेरौँ, त्यहाँ पुग्छ, त्यहाँ हुन्छ नि।
मलाई लाग्ने गरी नहाल्ने।
ल बस। यहाँ दिनु त। अबदेखि खानेकुरा खाने बेलामा जहिले पनि पानीले यसलाई यसो धुने, हातमा लिउ पानी, दहीमा नपारिकन। हो त्यसो गर्ने हो। अब हात धौ त्यहाँ। हो अब दही जहिले पनि अबदेखि चढाएर खाने, जे खान लागे पनि है। ओम भुवनपते स्वाहा। अहिले खानुपर्छ, भुइँमा हालेर। भुक्ता नारायण पते स्वाहा, भुकपते स्वाहा। हो ल अब फेरि अलिकति पानी राख्नु। अब खाने, अब पाँचचोटि, एकचोटि खाऊ पहिला। साँच्चीकै खाऊ, हातले खाऊ न, खाऊ। अलिकति खाऊ। पानाय स्वाहा, फेरि खाऊ। व्यानाय स्वाहा, चक्षुषे स्वाहा, स्वस्थाय स्वाहा, ओम अनिरुद्राय स्वाहा। ल भयो, फेरि हात धो। यसरी खाने भनेको अबदेखि है। ल अब सूर्यतिर हेरेर यसो गर्ने, उठेर सूर्यलाई हेरेर। नमस्कार गर्दै सूर्याय नमः, हे सूर्य सरस्वती देवता दिवाकरः। अब सूर्यपट्टि हेरेर नमस्कार गर्दा। अब दिवा नसुत्तानी भन्नु पर्यो। दिवा नसुत्तानी त्यो भनेको के भने सूर्य उदाइसकेपछि म सुत्दिनँ, चाँडै उठ्छु भनेको सूर्य उदाउनुभन्दा अगाडि नै उठ्नु पर्यो भनेको, बुझ्यो? अनि दिवा अस्नानी त्यो भनेको दिनकै नुहाउँछु भनेको है। अनि त्यसपछि समिधा आस्लानी त्यो भनेको चाहिँ दाउरा खोजेर ल्याएर भात पकाउनलाई दाउरा खोज्न जान्छु भनेको है। ल फेरि नमस्कार गर्दै सूर्यलाई जुरेर। हो ल अब चाहिँ यहीँ नबस्नु। अब।
बाउ आमा त्यहाँ जानु पर्यो।
यो पनि लिएर यो पनि लानुपर्छ।
अँ परिहाल्छ नि।
पर्छ।
ठाउँ जोना ठाउँ
होइन त्यो बोकन।
बाँस त पर्दैन, बोके नि हुन्छ।
त्यो त्यहाँ छिराइदिनु। छिरो छिरो।
कानमा नखाने अरे।
यो पनि यसरी
यो चाहिँ तिर है।
धनुष बाण।
ल तपाईँ दुईजना त्यहाँ हिँड्नु, केही ल्याउनु पर्दैन त्यहाँ।
केही ल्याउनु पर्ने कि? बाबु अनि यता त्यो वा छ।
यता बाबु। बाबु उठे त।
उयो त ठोमुला।
बाहुनलाई त यहाँ
गुरुबा यता बस्नु हो।
म यता बस्नु होइन।
मामाले त ऊ भाग्छ जहाँ बसेर समाइ।
कहाँ भाग्छ नि, भाग्यो भने
त
भाग्यो भने त थाहा छ नि बाबुलाई।
फेरि यहाँ तलसम्म त्यहाँ डढेर
भाग्नै नपाउने गरी
खोइ क्यामेराम्यान कहाँ गयो? उताबाट साइडबाट के पो देखिन्छ?
यहीँबाट देखिन्छ नि, देखिरहेको छ।
त्यहाँदेखि देब्रेले त्यहाँ टेक्ने, दाहिनेले त्यहाँ टेक्ने है।
बिस्तारै है, दौडेर आउने होइन त्यसरी।
भगवान्
ल यता सम
भाग्नै पाएन।
मामासँगै घुमाउने अब, मामासँगै घुमाएर गर्नु चाहिँदैन अब।
भइसक्यो भइसक्यो।
ए मामा अब घुमाउँदै लाने अब।
उतै लानु अब।
नभाग भनेर त्यहाँ हो। ल ट्याक्क ल पैसा राख्नु।
अब समाउँदै लाने मामाले।
जोना हो,
अनि त्यो चाहियो। अगाडिबाट खिच्न। त्यो पैसा त्यो उसमा राख न, त्यो झोलीमा, झोली कुर्तामा राख न। झोल्यो भने हामी यहाँ निकालिहाल्छ नि।
अनि त्यो पूजा नि गर्नु पर्यो।
माला साला लगाएर
अब माला खै अहिले नल्याएको?
पूजा गर्न लगाइदिने।
ढिलो मलाई।
अगाडि हुन्छ कि पछाडि हुन्छ कि क्यामेरा?
नानी ए नबिना त्यो पत्ते टिना।
मलाई यसो खुवाइदेऊ न।
अर्को चुप खै फेरि?
नानी
भयो छिटै भएपछि बजार छाला नि भयो।
उयो राखिसक्यो पहिल्यै।
भयो त्यो बनाऊ।
अनि बाबु त्यहाँ खोला।
पैसा एउटा अनि इन्डिया सिधा पैसा एउटा
पानी अलिक
अर्को लाइटर कहाँ थालीमा थियो। भयो भने कि भयो भने भयो भयो ढाली।
कहाँ भयो के भयो?
हो अघि त्यही भने दाइले अघि नै त्यही भन्नुभएको भयो भनेर। कोटा उनीमा
ए भावना, त्यो ल्यापटप छ।
अघि उहाँ बरु
के भन्छ यसमा चाहिँ?
ऊ त्यो त्यसरी
कहाँ उसले लानु? अनि उनीसँग ल्याएको हामी। त्यसो थाप्नु हो।
त्यही हो नि।
नबस्नु नबस्नु, उठाउ।
उठेँ।
उठ्ने।
उठेर
अझै त्यसरी।
यस्तो गर्ने के, यस्तो थाप्ने, यस्तो गर्ने।
अब छोरो यामा जाकिनु मलाई ठिक।
अलिकति
निभाल
यता र सिधा बाबु कालो आउन।
ल भयो। भिडियो खिचेर फोटो निकाल्न मिलिहाल्छ नि, मिल्दैन तिम्रो?